नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा आज स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई लाग्छ कि म रेडियोबाट होइन तर तपाईँकै घरमा बसेर तपाईँसित कुराकानी गरिरहेको छु। यसरी तपाईँले मलाई आफ्नै घरमा स्वागत दिनुभएको लागि धेरै धन्यवाद। आज मैले तपाईँको अघि एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। के तपाईँले मुक्ति पाउनु भएको छ? यो प्रश्नको अर्थ के हो? मुक्तिको महत्त्व के छ? आज हाम्रो चर्चाको महत्त्वपूर्ण विषय यही नै हुनेछ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रायोजित तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, कहिलेकाहीँ मलाई रेडियोबाट होइन तर तपाईँकै छेउमा आएर तपाईँसित भेटघाट गर्दै कुराकानी गरौँ जस्तो लाग्छ। म विश्वास गर्छु कि परमेश्वरले यो अवसर पक्कै पनि कुनै न कुनै दिन हाम्रो जीवनमा दिनुहुनेछ। तापनि मेरो आग्रह तपाईँसित यही नै छ कि यो छोटो कार्यक्रममा मैले तपाईँसित सबै कुराकानी गर्न सक्दिनँ। तापनि यदि तपाईँ चाहनुहुन्छ र इच्छुक हुनुहुन्छ भने नजिकको कुनै चर्च, गिर्जा, मण्डलीमा गएर तपाईँले यी विषयमा धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। परमेश्वरको वचन बाइबलको नयाँ करार खण्ड पनि, त्यो पुस्तक पनि तपाईँले मण्डलीबाट उपहार स्वरूप लिन सक्नुहुनेछ। म विश्वास गर्छु अवश्य नै यसरी तपाईँ आशिषित बन्नुहुनेछ। कृपया आफूलाई यस कार्यक्रमको एक श्रोताको रूपमा परिचय दिन सक्नुहुनेछ। कृपया तपाईँको अनुभव के कस्तो भयो मलाई अवश्य जानकारी गराउनुहोला। विगत दिनहरूमा हामीले धेरै रमाइला रमाइला गीतहरू, भजनहरू यस कार्यक्रममा सुनिरहेका छौँ। यदि तपाईँ यी सबै प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई पत्र लेख्नुहोस्। म तपाईँलाई सम्पूर्ण विवरणको सूची सिडी र क्यासेटको पठाइदिनेछु। आउनुहोस्, सधैँ झैँ आज पनि हामी एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गर्नेछौँ।
प्रभु ख्रीष्टको न्यानो माया सबैतिर छाओस्, यो मुखले सधैँ सधैँ मिठो बोल्न पाओस्, ख्रीष्टकै भजन गाओस्, उनकै सन्देश सुनाओस्।
बितेको दिनमा हामीले एकजना सैनिक अधिकारीको बारेमा सुन्यौँ। आज पनि हामी त्यही व्यक्तिको बारेमा विचार गर्नेछौँ। त्यो सैनिक अधिकारीको जीवनको अनुभवबारे हामी केही कुरा हेर्नेछौँ। तिनको जीवनको अनुभव चाख लाग्दो छ। त्यो व्यक्तिको नाम थियो कर्नेलियस। प्यालेस्टाइन देशको कैसरिया सहरमा तिनी बस्थे। तिनी रोमी सेनाका एक कप्तान थिए। तिनी धार्मिक र ईश्वर भक्त व्यक्ति थिए। तिनले आफ्नो सम्पूर्ण परिवारसहित परमेश्वरको भय मान्थे। तिनले गरिब यहुदीहरूलाई धेरै दान दक्षिणा दिन्थे अनि नियमित रूपले परमेश्वरसँग प्रार्थना बिन्ती गर्थे। एकपल्ट दिनको तेस्रो पहरमा एउटा सपना तिनले देखे र परमेश्वरको एउटा स्वर्गदूत तिनीसँग बोले। स्वर्गदूतले तिनलाई यसो भने, ए कर्नेलियस, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ। अब केही मानिसहरूलाई जोप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाई पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। तिनले तिमीलाई यस्ता कुराहरू बताउनेछन् जसद्वारा तिमी र तिम्रा सम्पूर्ण घरानाले उद्धार पाउनेछन्। त्यो व्यक्ति एक असाधारण व्यक्तित्व भएको व्यक्ति थियो। उसको जीवनमा धेरैवटा गुणहरू छन्, विशेष योग्यताहरू छन्, तर उसले मुक्ति पाएको छैन। यसकारण स्वर्गदूतले उसलाई एउटा आज्ञा दिइरहेको छ, येशू ख्रीष्टका चेला प्रचारक पत्रुसलाई बोलाऊ, तिनी आएर तिमी र तिम्रो घरानालाई उद्धार पाउने तरिका बताउनेछन्। तिनले तिमीहरूलाई परमेश्वरको वचन सुनाउनेछन्। कर्नेलियस जस्तो ठूलो पदमा बस्ने धनी, धार्मिक, परमेश्वरको भय मान्ने व्यक्तिहरू आज पनि छन्। त्यस्तो व्यक्ति बाहिरी रूपमा हेर्दा असल भए तापनि उनले मुक्ति पाएका हुँदैनन् र ती परमेश्वरको दृष्टिमा हराएका हुन्छन्। ऊ परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। ऊ धर्मी भए पनि ऊ नरकमा जान्छन्। मानिसले जबसम्म आफ्ना पापहरूको निम्ति पश्चाताप गर्दैन र परमेश्वरसँग क्षमा माग्दैन, तबसम्म उसले पापहरूको क्षमा पाएको हुँदैन। यदि उसले आफ्ना पापहरू मानिलिएर परमेश्वरसँग क्षमा माग्यो भने उसका पापहरू क्षमा हुन सक्छन्। ऊ नरकको अनन्त दण्डबाट, मृत्युबाट बाँचेर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छन्। कसैले भनेका छन्, जुन मानिसहरू यस पृथ्वीमा छँदा परमेश्वरको प्रेमको आगोमा बलेका हुँदैनन्, ती मानिसहरू पछि गएर नरकको आगोमा बलिरहेका हुन्छन्। त्यसै कारण मैले त यही नै भन्ने गर्छु कि हामी पछि गएर नरकको आगोमा बल्नुभन्दा त परमेश्वरकै प्रेममा यही पृथ्वीमा जले राम्रो छ। अर्थात् भक्तिमय जीवन जिउनु श्रेयकर हो। प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा उसको जीवनका सबै पापहरू मेटिनेछन्। उसको हृदय शुद्ध हुन्छ, उसको नयाँ जीवन हुन्छ। मानिसले जीवनमा पाउने यही अनुभवलाई मुक्ति पाउनु भनिन्छ। कर्नेलियस धेरैवटा कुराहरूमा असल थिए, तर तिनले उद्धार पाएका थिएनन्। परमेश्वरका दूत उनी कहाँ आए र उनलाई यसो भने, तिमीले येशू ख्रीष्टका चेला पत्रुसलाई बोलाऊ, ऊ आएर तिनीहरूलाई परमेश्वरको वचन सुनाउनेछन्। तिमीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाउनेछौ। कर्नेलियसमा केही विशेषताहरू थिए। ईश्वर भक्ति, धार्मिक, सेनाका एक कप्तान, तापनि तिनले भक्तिमय जीवन जिउँथे। फौजीहरू रम रक्सी पिउने गर्दछन्। कुनै फौजीले यसो भन्ला, अलिकति रम वा रक्सी पिउँदा के फरक पर्छ र भाइ, फौजमा त सबै कुरा चल्छ। तर कर्नेलियसले त्यसो भन्दैनथे। यदि तपाईँ जाँड रक्सी रम पिउनुहुन्छ भने त्यो तपाईँको निम्ति खतरनाक कुरा हो। अहिले तपाईँ अलिअलि पिउनुहुन्छ, तर पछि पछि पिउने मात्रा बढ्दै जान्छ। अहिले तपाईँको हातमा सानो गिलास छ, केही दिनपछि तपाईँको हातमा बोतल हुनेछ। अहिले तपाईँ रम रक्सी पिउनुहुन्छ, एक दिन त्यसले तपाईँलाई पिउनेछ। सुन्नुभयो? अहिले तपाईँ रम रक्सी पिउनुहुन्छ, एक दिन त्यसले तपाईँलाई पिउनेछ। र तपाईँले मलाई सायद यसो भन्दै गाली गर्नुहुन्छ, यो भाइले पनि यो रेडियोमा के के बोल्छ, के के बोल्छ, भ्याट्ट बन्द गर्नुहुन्छ होला। प्रियजन, त्योबाट टाढा बस्नुहोस्, त्यो विष हो। कर्नेलियसले आफ्नो सम्पूर्ण परिवारसहित परमेश्वरको डर मान्थे। तिनी सेनाको कप्तान थिए, तर तिनमा घमण्ड थिएन।
तिनी आफ्नो परिवारलाई पनि परमेश्वरको डर मान्न लाउँथे। मित्र, तपाईँको परिवारको जिम्मेवारी तपाईँको आफ्नो काँधमा छ। तपाईँले आफ्ना छोराछोरीहरूलाई, श्रीमती, आफ्नो लोग्नेलाई परमेश्वरको डर मान्न सिकाउनुपर्छ, प्रभुको बाटोमा डोर्याउनुपर्छ। तपाईँ आफै मात्र धर्मी बन्ने कोसिस नगर्नुहोस्, तर तपाईँको सम्पूर्ण परिवारलाई परमेश्वरको धार्मिकतामा डोर्याउनुहोस्। कर्नेलियसले गरिब मानिसहरूलाई दान दिन्थे। तिनी रुपियाँ पैसाको राम्ररी उपभोग गर्ने व्यक्ति थिए। तिनले यहुदी अर्थात् अर्कै जातिका मानिसहरूलाई दान दिन्थे। यसबाट हामी बुझ्छौँ कि तिनको हृदय विशाल थियो। तिनी संकीर्ण विचारका मानिस थिएनन्। सेनाको कप्तान भएर पनि तिनले नियमित रूपले परमेश्वरसँग प्रार्थना गर्थे, उपवास बस्थे, प्रार्थना गर्दा दर्शन देख्थे। तिनी यति असल व्यक्ति भए पनि तिनले मुक्ति पाएका थिएनन्। कर्नेलियस जस्ता लाखौं मानिसहरू यस संसारमा छन्। दान पुण्य धर्म गरेर मुक्ति पाउने प्रयास गर्छन्, तर असफल हुन्छन्। परमेश्वरबाट आज्ञा पाएर कर्नेलियसले पत्रुसलाई बोलाउन पठाए। पत्रुस तिनको घरमा आए अनि सबैलाई येशू ख्रीष्टको सुसमाचार सुनाए। परमेश्वरले कसैको पक्षपात गर्नुहुन्न, तर हरेक जातिको हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ, विशेष गरी त्यो व्यक्तिलाई जसले उहाँमाथि विश्वास गर्छन्। पत्रुसको मुखबाट सुसमाचार सुनेपछि कर्नेलियस र तिनको सम्पूर्ण घरानाले परमेश्वरमा मुक्ति पाए। कसरी? विश्वास गरेर। प्रिय मित्र, सायद तपाईँ पनि एक असल व्यक्ति हुनुहुन्छ होला, भक्त र धार्मिक हुनुहुन्छ होला, कतैबाट भ्रष्टाचार गर्नुभएको छैन, दान पुण्य गर्नुहुन्छ होला, प्रार्थना गर्नुहुन्छ होला। यी सबै असल र राम्रा कुरा हुन्। तर पनि एउटा कुरा सायद तपाईँको जीवनमा कमी छ। तपाईँले आफ्ना पापहरूको निम्ति क्षमा पाउनुपर्छ। विश्वास गरेर येशूमा तपाईँको पापको क्षमा छ। प्रभु येशूले तपाईँका पाप र अपराधहरू क्षमा गर्न तयार हुनुहुन्छ। उहाँको चरणमा आउनुहोस्। उहाँले कहिले पनि तपाईँलाई इन्कार गर्नुहुन्न। उहाँ भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यसो पनि भनिएको छ वचनमा कि उहाँ विश्वासयोग्य हुनुहुन्छ, धर्मी हुनुहुन्छ, हाम्रा सबै पाप र अधर्महरूलाई क्षमा गर्नको निम्ति। प्रियजन, यो जीवन तपाईँको हो। यस जीवनको निम्ति अर्थपूर्ण निर्णय लिने जिम्मेवारी पनि तपाईँको आफ्नै हो। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्नहरू जागेर आएका छन्, जिज्ञासा जागेर आएका छन्, वा तपाईँ यी मुक्तिदाता प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई निसङ्कोच लेख्नुहोस्। म तपाईँलाई उपहार स्वरूप येशूको जीवन कथा शीर्षकको पुस्तिका पठाइदिनेछु। तपाईँको पत्रको प्रतीक्षा मलाई रहनेछ। याद गर्नुहोस्, तपाईँलाई यस कार्यक्रममा सदैव मेरो हार्दिक स्वागत छ।